दर्शकवृन्द, खुसीको खबर छ। 6 वर्षका भाइ सुमन परियार हामी आउँदा केही दिन अगाडि चुहिने घरको छानो टालिरहेको त्यो दृश्यले धेरैलाई मन छोएको थियो। आज उनै सुमन भाइको चुहिने घरलाई फालेर नयाँ घरको बन्ने तयारी भइरहेको छ, पछाडि देखिरहनु भएको छ। अहिले हामी घोराही उपमहानगरपालिका वडा नम्बर 16 को बाउनडाँडा यो डाफे टोल भन्ने ठाउँमा आइपुगेका छौँ।
फेरि त धेरै खुसी लाग्यो। अहिले त महलमा बस्ने भयौँ हामी हजुरले गर्दा।
किन रुन थाल्नुभयो आमा?
म आमा महलै त तपाईँको लागि बनाइदिन सक्दैनौँ हामीले। पहिले
महल हो मेरो लागि बाबु, कसले गरेको थियो र मलाई हजुरले गर्नुभयो।
बुढा भइसकेका हजुरबुवा हजुरआमाको सहारामा बस्दै आइरहेका उनै सुमन परियार जो 6 वर्षका थिए, उनी चाहन्थे कि आफ्नो घर बनाउन चाहन्थे। आकाश गाडाङगुडुङ गरेको त्यो देखिसके पछाडि त्यो घरबाट अब पानी चुहिन्छ र हामीलाई भिजाउँछ, हामी भिज्छौँ भन्ने कुरा चेत पाइसके पछाडि 6 वर्षको ती बालकले हेर्नुहोस् त आफ्नो घरलाई ओत लाउनको लागि टिन मिलाउँदै गरेको यो दृश्य अहिले पनि हामी देखाइरहेका छौँ। यो दृश्य देखिसके पछाडि सँगै हामी सञ्चारकर्मीको टिम यो स्थानमा आइसकेका छौँ र यति बेला पत्रकार भोजराज थापाले पनि रु 55,500 रुपैयाँ सहयोग गरेर आजबाट घर बनाउने अभियानमा लागिसक्नु भएको छ भने यति बेला घरभित्रबाट केही सामानहरू बाहिर निकालिएको छ र उक्त घरलाई भत्काइ पनि सकिएको यो दृश्य देखिरहनु भएको छ।
यो बाबु हामी आउने बेला आकाश गुडाङ गुडुङ गरिरहेको थियो, पानी पर्न लागेको थियो, झरी पर्न लागेको थियो, हावाहुरी चल्दै थियो। यो बाबु यति सानो बाबु, यो 6 वर्षको यो बाबु, अझै उसलाई यो संसार के हो भन्ने कुरा थाहा छैन। छानामाथि चढेर त्यो टिन च्याप्दै थियो के पानी।
त्योभन्दा अगाडिको कुरा तपाईँलाई याद छ कि छैन? बाबुले चाहिँ बाटै रोकेर तपाईँलाई अङ्कल अङ्कल मेरो घर बनाइदिनु
मलाई किन याद छैन, मलाई किन याद छैन? त्यही भएर त म आएको हो नि। त्यो त तपाईँलाई पनि थाहा छ, मलाई मैले त्यही त मैले के राजनीतिक कुरालाई नजोडौँ भनेर मात्रै हो। जस्तो म विपिन कुमार आचार्यको चुनावी प्रचार प्रसारमा हिँड्ने क्रममा मलाई यो बाबुले त्यहाँ भेटिसकेपछि अङ्कल अङ्कल मेरो घरमा पानी चुन्छ, मेरो घर भत्किन लाग्छ, मेरो घर बनाइदिनुहोस् भनेको त्यो भिडियो तपाईँहरूसँग हुन पनि सक्छ।
किन आँट्यो? छ छ छ।
त्यो भिडियो छ भने हाल्नु होला, मैले कृपया म भन्न चाहन्छु। उसले यो बाबुले मलाई लतारेर यहाँसम्म ल्याएर आयो, अनि त्यसपछि टाढा हो भने त बाबु म अहिले जान्न आएँ भनेको, अनि अरूले पनि भन्नु नजिकै हो भन्नु भइसकेपछि म आएर यो घर हेर्दा बिचरा भन्ने देखेर, अनि मैले त्यति बेला म तपाईँहरूलाई भनेको थिएँ नि, मैले तपाईँहरूलाई बाचा गरेको थिएँ नि, म आउँछु सर, म आउने हो, तपाईँहरूलाई ल्याएर आउँछु भनेको थिएँ नि।
त्यति बेला तपाईँले बाचा गर्नुभएको थियो।
आज आइयो, आफ्नो बाचा पनि पुरा गर्दैछु म, होइन? जसरी नै पुरा हुन्छ यो घर, जसरी नै बन्छ, मलाई थाहा छ सहयोगी दाताहरू सहयोग गर्नुहुन्छ, म पूर्ण विश्वास छु, होइन? किनभने आफूले मैले यो सत्कर्ममा हात हालेको छु, अनि यो सत्कर्म पुरा गरिदिनका लागि सहयोगी दाताहरूले मद्दत गर्नुहुन्छ, मलाई पुरा विश्वास छ।